पाँच प्रदेशमा फैलियो मनसुन, आज कहाँ कहाँ पानी पर्छ त? कोशी, मधेस, बागमती, गण्डकीका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भागमा हाल मनसुनी वायुको प्रभाव रहेको छ। देशको पश्चिमी भूभागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। यी वायुको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा अहिले चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा देशका बाँके भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै तथा बाँके उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि विभिन्न ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच गण्डकी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँ र कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा बिहानैदेखि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नुवाकोट, लमजुङ, स्याङ्जा, बाँके, बर्दिया, डडेलधुरा र आसपासका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको छ। पानी पर्ने प्रणाली उत्तरतर्फ सरिरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पछिल्लो एक घण्टामा सबैभन्दा धेरै स्याङ्जामा 48.4 मिलिमिटर वर्षा मापन गरिएको छ। यस्तै नुवाकोटमा 27.6, बाँकेमा 22.4 र डडेलधुरामा 21.8 मिलिमिटर पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले स्याङ्जामा रहेका ससाना खोलाहरूमा आकस्मिक बाढी समेत आउन सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन अपिल गरेको छ। यसैगरी लमजुङमा पनि आज बिहानैदेखि ठूलो पानी परिरहेको छ। लमजुङको राइना स्टार क्षेत्रका आसपासका क्षेत्रमा ससाना नदी जलस्रोत बढेसँगै केही ठाउँमा बाढीको सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। आज दिउँसो पनि प्रदेशमा धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी वर्षा पनि को सम्भावना रहेको छ। 24 घण्टाभित्र 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नुलाई महाशाखाले भारी वर्षा भन्ने गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लामो समयसम्म कोशीमा अड्किएको मनसुन हिजोदेखि कोशीसँगै मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी भूभागका धेरै क्षेत्रमा फैलिएको छ। अब एक दुई दिनमै देशैभरि मौसम सक्रिय हुने र पानी पर्ने बताइएको छ। विशेष गरेर कोशी प्रदेशमै 15 दिन अड्किएको मनसुन उतैतर्फ बढालिएपछि देशैभर गर्मी बढेको थियो। पछिल्लो समय दुईवटा वायुको प्रभावका कारण मनसुन हुन सकेको थिएन। उसो त कोशी प्रदेशबाट मनसुन एकैपटक लुम्बिनी प्रदेशसम्म फैलिएको हो। पूर्वानुमान महाशाखाले एक बुलेटिन सार्वजनिक गर्दै मनसुन कोशीबाट मधेस, बागमती, गण्डकी र लुम्बिनीसम्म फैलिएको महाशाखाले बताएको छ। महाशाखाले अबका दिनहरूमा भारी वर्षाको पनि सम्भावना रहेकाले नदी तथा किनाराका क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन अपिल समेत गरेको छ। यस वर्ष सरदरभन्दा बढी पानी पर्ने महाशाखाले बताएको छ। विशेषतः नेपालका 20 लाख नागरिक प्रभावित हुन सक्ने भन्दै त्यही अनुसारले पूर्व तयारी समेत गरिरहेको बताइएको छ। राष्ट्रिय पुनर्निर्माण तथा प्राधिकरणले यसपालिको बाढीबाट 20 लाख नागरिक प्रभावित हुन सक्ने भन्दै त्यही अनुसारको तयारी समेत गरिरहेको बताएको छ। पानी परेसँगै किसानहरू भने खुसी भएका छन्। यस वर्षको धानको ब्याड समयमै राख्ने पाउने भएपछि किसानहरू खुसी भएका हुन्। 15 दिन अघि कोशीबाट भित्रिएको मनसुन कोशीमै बढारिँदा गर्मी ह्वात्तै बढेको थियो। तराईका क्षेत्रमा गर्मीले जनजीवन प्रभावित भएको थियो, जसका कारण नागरिकहरू हैरान खेप्न बाध्य भएका थिए।